नमस्ते, म एकराज ओली।
नमस्ते, म खिम बहादुर डाँगी।
अहिले हामी मधुबन 9 खिम बहादुर डाँगीजीको फिल्डमा यो फटेङग्रा किरा धेरै प्रकोपको रूपमा चाहिँ यहाँ देखिसकेपछि यो मधुबन कृषि शाखाबाट म कार्यालयबाट घर फर्किने क्रममा यस्तो हरियो खालको फटेङ्ग्राहरू अलि
उता
हेर्नुहोस्, यस्तो खालको फटेङ्ग्रा किराहरूको सङ्ख्या प्रकोप बढेको रहेछ। यो फटेङ्ग्राहरूले चाहिँ धान, मकै लगायत चाहिँ थुप्रै बालीहरूमा यो मेढ आली हुन्छ, यो आलीमा आश्रय बस्ने, यसले चाहिँ अन्डा पार्ने, यो असोज कार्तिकतिर यसले चाहिँ यो मेढमा चाहिँ अन्डा पार्छ र त्यसपछि योबाट चाहिँ हिउँदभरि बसिरहन्छ। चैत वैशाख लागिसकेपछि यो चाहिँ वयस्क यो निम्फहरू निस्किन्छ र त्यसले चाहिँ बसन्ते मकै लगायत चाहिँ थुप्रै बालीहरू, धानहरू यिनीहरूमा चाहिँ क्षति गर्छ। अब यस्तो अवस्थामा यहाँहरूलाई यो फटेङ्ग्रा नियन्त्रण गर्नका लागि सबभन्दा सरल र सजिलो भनेको मेढहरू, आलीहरू चाहिँ सफा राख्ने हो। यसको फुलहरू चाहिँ हामीले धान काटिसकेपछि मेढहरूमा यसले पार्ने भएको हुनाले यसको बच्चाहरू यहाँ हुने भएको कारणले यसलाई चाहिँ मेढहरू चाहिँ जोताइदिने अथवा चाहिँ क्लियर गर्ने। र यदि फटेङ्ग्रा किराहरू चाहिँ बढी प्रकोपको रूपमा छ भने यो मालाथियन भन्ने एउटा चाहिँ पाउडर पाउँछ, त्यो पाउडर ल्याएर चाहिँ तपाईँले छर्न पनि सक्नुहुन्छ र मालाथियन झोल विषादी ल्याएर चाहिँ तपाईँले प्रति लिटर पानीमा यहाँले चाहिँ 2 देखि 2 ml चाहिँ राखेर यसलाई पात भिज्ने गरी चाहिँ छर्नु होला है त। ल, धन्यवाद। यसो पातहरू अलिअलि खाएको रहेछ। यो खासमा फटेङ्ग्रा किराको सङ्ख्या चाहिँ यो मेढमा बस्छ र यसले अन्डा पार्छ, त्यसपछि यहीँबाट चाहिँ यो यता चढ्न जान्छ। त्यस कारणले यो मेढ चाहिँ सफा हुनुपर्छ फटेङ्ग्रा किराको लागि। जैविक तरिकाले चाहिँ हामी पहिला सुरुमा मेढ सफा गर्नुपर्छ। अब यदि फटेङ्ग्रा किराको सङ्ख्या बढी देखियो भने एउटा मालाथेन भन्ने पाउडर पाउँछ, त्यो पाउडर चाहिँ ल्याएर चाहिँ स्प्रे गर्न सक्नुहुन्छ, पानीमा मिसाएर पनि गर्न सक्नुहुन्छ, झोलमा पनि पाउँछ, यहाँहरूले त्यो गर्नुहोला। र अब झारहरू नियन्त्रणका लागि यहाँहरूले चाहिँ नोमिनी गोल्ड नामको विषादी हान्नुभएको रहेछ। अब यो पहेँलो भइसकेको छ, त्यसलाई उखाल्नु जरुरी छैन। अरू जो अलिअलि छुटेको झारहरूको लागि चाहिँ स्प्रे अथवा यसलाई चाहिँ हातले पनि उखालेर झार नियन्त्रण गर्न सक्नुहुन्छ। समग्रमा धान चाहिँ राम्रै छ। आज यो धान रोपेको पनि करिब करिब 40 दिन भएको रहेछ। अबको 10 दिनपछि यसमा चाहिँ युरिया सेकेन्ड डोज युरिया चाहिँ टप ड्रेसिङ गर्ने बेला चाहिँ अब भएको छ। लगभग लगभग यति बेला
यहाँ पायो भने पात कस्तै हात फुट्यो।
सेकेन्ड डोज टप ड्रेसिङको लागि चाहिँ प्रति कट्ठा 2 केजी युरिया र 1 केजी पोटास मिलाएर चाहिँ स्प्रे गर्नुभयो भने अथवा छर्नुभयो भने तपाईँको चाहिँ धानमा मल दिनुभयो भने बाला राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ यहाँ सबैलाई एउटा जानकारी सन्देशको रूपमा पनि दिन चाहन्छु। र साथसाथै अहिले यो मधुबन एरियामा धान राम्रै छ अहिलेसम्म, रोग किराले त्यति समस्या पारेन भने चाहिँ किसानहरूले जति दुःख गर्नुभएको छ त्यो अनुसारको प्रतिफल आउने हामीले आकलन गरेका छौँ। र सम्पूर्णले अब पहिलोचोटि धान रोपिसकेपछि 20-25 दिनमा मलहरू चाहिँ रासायनिक मलहरू दिइसक्नु भएको छ। अब दोस्रो टाइमको लागि चाहिँ अब धान रोपेको करिब करिब 45 देखि 55 दिनभित्रमा धानलाई चाहिँ मल दोस्रो पटक टप ड्रेसिङ गर्नुपर्ने हुन्छ, युरिया नाइट्रोजन मल। त्यसका लागि चाहिँ तपाईँले दोस्रो पटक टप ड्रेसिङ गर्दाखेरि चाहिँ यहाँहरूले युरिया 2 केजी करिब तपाईँको 1 केजी जति पोटास पनि मिलाएर चाहिँ हान्नुभयो भने यो उत्पादन राम्रो हुन्छ। सुक्खा र खडेरीबाट पनि जोगाउँछ, यसले रोग किराबाट पनि जोगाउँछ। अब यहाँहरूको मेहनत, उहाँ चाहिँ अब नेपाल आर्मीमा हुनुहुन्छ, अहिले उहाँले चाहिँ साथसाथै यतातिर आफ्नो घरमा आएको समयमा चाहिँ पनि यता खेतबारी घुम्ने, यसो कामहरू चाहिँ गर्ने, यसो अब यसरी चाहिँ कर्मचारीहरूले पनि आफ्नो बचेको समय खेतीमा लगाउँदाखेरि चाहिँ राम्रै हुन्छ, उत्पादन बढ्छ र आफैले उत्पादन गरेको खानेकुराहरू चाहिँ खान पाइन्छ। अनि के छ अरू पल्टनको जागिरी पछि पनि यसो घरतिर आएर खेतीपातीमा लाग्नु भएको छ अनि खुसी लाग्यो होइन,
ठिकै छ। अब आफ्नो फुर्सद समयमा समयको सदुपयोग, टाइम पास र आफ्नो फिजिकल हिसाबले पनि प्रिपेयर हुन लागि आफ्नो खेतको लागि लागिरहेछौँ।
लागिराख्नु भएको छ। अब अरू जे जे गरे नि कृषि काम चाहिँ कसैले नि छोड्नु हुँदैन।
कृषि त हाम्रो राम्रो अब देशै कृषि प्रधान देश हो र यसो रूपमा हामीले पुर्खाले गर्दै आएको कामलाई छोड्नु हुँदैन र कृषि आफू बस्ने अर्कालाई पनि बसाउने।
हजुर, आफ्नो डिटेल परिचय भनिदिनु न, कहाँ के गर्नुहुन्छ,
नमस्ते, मेरो नाम खिम बहादुर डाँगी, म प्रहरी सहायक निरीक्षक, जिल्ला प्रहरी कार्यालय बर्दियामा कार्यरत छु।
कति वर्षदेखि सेवा गरिराख्नु भएको छ नेपाल प्रहरीमा?
ल अहिले जागिर नेपाल प्रहरीमा जागिर 18 वर्ष, 18 वर्ष।
18 वर्षदेखि गरिराख्नु भएको छ।
अनि साथसाथै अहिले चाहिँ यो आफ्नो खेतमा सिजन अनुसारको बालीहरू पनि लगाइराख्नु भएको छ।
हो, 10 कट्ठा छ यसमा। 10 कट्ठा अहिले हामीले 2 वर्ष भयो पोहोर आफूले लगायौँ, अहिले पनि आफूले लगाएको छौँ।
हजुर, अहिले त यता सिँचाइको लागि पनि त यहाँ सबमर्सिबल बोरिङ फिट गर्नुभएको रहेछ है।
हो,
अब यो के छ, अब यो धानपछि के लगाउने योजना छ?
यसपछि अब हेरेर सिकेर बुझेर अब किसानहरूले जुन यसपछि बिचमा जुन यो लगत्तै धान उतारिसकेपछि मकै लगाउने हुन्छ के हुन्छ होइन, प्राविधिकसँग सल्लाह लिएर खेती गर्ने सोचमा छौँ।
हजुर, सोचमा हुनुहुन्छ। अब दुई बाली त यहाँको प्रायः जसो किसानहरूले गरिराख्नु भएको छ, अब तिन बालीमा जानु पर्यो।
तेस्रो
अब आम्दानी वृद्धिका लागि अब यहाँहरूले के गर्नु पर्यो, मेरो सल्लाह सुझाव भने 1-1.5 कट्ठा त तपाईँहरूले अब आलु तरकारीहरूको लागि चाहिँ छुट्याउनुहुन्छ होला घरायसी प्रयोजनको लागि। अब हाम्रो तेल पनि हामीले आफै उत्पादन, तोरी आफै उत्पादन गरेर तेल चाहिँ खान सक्यो भने हाम्रो स्वास्थ्यको लागि राम्रो हुन्छ। त्यसले गर्दा तोरी तपाईँहरूले चाहिँ छोटो अवधिको हिउँदे बालीको रूपमा छोटो अवधिको बाली भनेको तोरी हुन्छ, 85-90 दिनमा पाक्ने। यहाँले तोरी मात्रै छर्ने, पहिला मसुरो र तोरी चना छरिन्थ्यो नि, त्यस्तो नगरेर 2 कट्ठा 4 कट्ठा जतिमा हो तोरी मात्रै लगाउने। अनि तोरीको साइडमा 1-1.5 कट्ठामा आलु लगाउनु पर्छ होला, आलु मात्रै लगाउने। त्यो गर्नुभयो भने के हुन्छ भने तोरी र आलु भनेको 85-90 दिनको बाली हो। अनि त्यो चाहिँ तपाईँको पुसको अन्तिमतिर तयार हुन्छ। अनि फेरि त्यसलाई सिँचाइ गरेर तोरी निकालेर सिँचाइ गरेर मलजल गरेर अनि यहाँले बसन्ती मकै लाउनु भयो भने अब बर्खामा धान अनि हिउँदमा तोरी अथवा चाहिँ आलु, त्यसपछि फेरि बसन्ती मकै लगाउन सकिन्छ। त्यसले गर्दा अब हामी चाहिँ यो खेती प्रणालीमा जान सकियो भने र किसानको आम्दानी चाहिँ अब 200% होइन 300% आम्दानी वृद्धि हुन्छ। हामी त्यो बाटोतिर जानुपर्छ। अब बसन्ती मकैलाई हाम्रो मधुबनले चाहिँ एउटा व्यावसायिक हब बनाउने सोचिरहेको छ होइन। यहाँ विभिन्न अब किसानहरूलाई बिउहरू दिने, तालिमहरू दिने, अब सिँचाइ नभएको ठाउँमा सिँचाइको पहुँचहरू विस्तार गर्ने कामहरू चाहिँ भइरहेको छ। अब तपाईँले उत्पादन गरेको मकै चाहिँ अब उद्योगसँग चाहिँ दाना उद्योगसँग चाहिँ बिक्रीका लागि चाहिँ पहल गर्ने यस्ता कामहरू चाहिँ मधुबन नगरपालिकामा भइरहेछ।
ए राम्रो काम, एकदम राम्रो गर्नुभएको छ। पहिले त जुन जति बेला तपाईँ यसमा यो सानुश्री मधुबन नगरपालिकामा जुन कार्य शाखा प्रमुख भएर आउनुभयो नि, त्यहाँदेखि किसानलाई धेरै सहज भएको छ र कसरी खेती उत्पादन गर्ने र कसरी अब बिक्री वितरण गर्ने त्यो कामदेखि लिएर र उत्पादनको क्षेत्रमा तपाईँ एकदम बढाउनु भएको छ। त्यसको लागि तपाईँलाई मेरो व्यक्तिगत लगायत हाम्रो सबै कृषक दाजुभाइको तर्फबाट धेरै धन्यवाद।
यहाँले जुन मधुबनमा भइरहेका कामहरूको बारेमा र कृषि शाखाले गरेका कामहरूको बारेमा पनि केही कुराहरू चाहिँ राखिदिनु भयो, त्यसको लागि धन्यवाद। र यहाँहरूको धान उत्पादन राम्रो होस्, प्रति कट्ठा 2.5-3 क्विन्टलका दरले चाहिँ वृद्धि होस्। धेरै दुःख गर्नुभएको छ र दुई बाली होइन अब तिन बाली हामी सबैले गर्नुपर्छ। हामीले खाद्य।